अहिले रासोपाका सभापति रबि लामिछाने चाहिँ आइसक्नु भएको छ। स्वागत छ हजुरलाई मधेसमा, स्वागत। अहिले हामी जनकपुर धामको शहीदद्वारको यतातिर रहेका छौँ र यहाँ चाहिँ रासोपाका चाहिँ बाक्लो उपस्थिति रहेको छ। रासोपा समर्थक तथा बालेन समर्थकहरूको भिड यहाँ चाहिँ रहेको छ र बाक्लो उपस्थिति रहेको छ। र हामीले जानकारी पाए अनुसार चाहिँ अहिले रबि लामिछाने रासोपाका सभापति चाहिँ एकछिनमै आइपुग्नुहुन्छ र त्यसपछि यहाँ चाहिँ वीर शहादत प्राप्त गरेकाहरू प्रति चाहिँ माला अर्पण गर्नुहुनेछन् भन्ने हामीले जानकारी पाएका छौँ। र त्यस पश्चात तृतीय गाछी, जनकपुर धामको तृतीय गाछीमा गएर आज चाहिँ जुन उद्घोष गर्नुहुन्छ र बालेनजी पनि एकै मञ्चमा चाहिँ उभिएर ठुलो उद्घोष हुँदैछन् मध्य प्रदेशको राजधानी जनकपुर धामबाट। अहिले रासोपाका सभापति रबि लामिछाने चाहिँ आइसक्नु भएको छ। यहाँ चाहिँ बाक्लो, यहाँ चाहिँ जुन गाडीहरूको लैरो हामीले हेरिरहेका छौँ। यहाँ हेरौँ, लामिछानेज्यू चाहिँ आइसक्नु भएको छ र यसको पछाडि चाहिँ गाडीहरूको जुन लैरो हामीले हेरिरहेका छौँ र लामिछानेजी चाहिँ आइसक्नु भएको छ। रबि लामिछाने रासोपाका नेता आइसक्नु भएको छ, हामीले हेरिरहेका छौँ। लामिछानेजी चाहिँ आइसक्नु भएको छ र यहाँ चाहिँ बाक्लो उपस्थिति र जुन समर्थकहरूको जुन भिड हामीले हेरिरहेका छौँ, यो बालेन समर्थक र सँगसँगै रासोपाका समर्थकहरूको एकदम धेरै बाक्लो उपस्थिति रहेको छ। र यहाँ चाहिँ प्रहरी प्रशासनहरूको बाक्लो उपस्थिति रहेको छ। ल, यो भिड जुन हामीले हेरिरहेका छौँ, यो लामिछानेज्यूलाई जुन स्वागत गर्नको लागि जुन चाहिँ आउनुभएको छ, जुन हामीले चाहिँ सहजै रूपमा हेर्न सक्छौँ। स्वागत छ हजुरलाई मधेसमा, स्वागत। रासोपाका नेता लामिछानेजी चाहिँ मधेसमा आइसक्नु भएको छ, जुन चाहिँ हामीले हेरिरहेका छौँ। यता यता कुलदीपजी, लामिछानेजीलाई चाहिँ भव्य स्वागत गरिएको छ। यहाँ चाहिँ जुन बाक्लो उपस्थिति हामीले हेरिरहेका छौँ, बाक्लो उपस्थिति र अहिले चाहिँ शहीदद्वारको यहाँ चाहिँ शहीदहरूप्रति जुन माला अर्पण गर्ने कार्यक्रम रहेको छ। लामिछानेलाई भव्य स्वागत गरिएको छ। यहाँ चाहिँ अहिले हामी यो भिडको कारणले गर्दाखेरि हल्का पछाडि भएका छौँ, तर यहाँ चाहिँ भव्य स्वागत गरिएको छ। र अहिले चाहिँ वीर शहादत जो जति पनि प्राप्त गर्नुभएको छ उनीहरूलाई अहिले माला अर्पण गरेर त्यसपछि आफ्नो जुन उद्घोष कार्यक्रम रहेको छ तृतीय गाछीबाट चाहिँ सुरु गर्नुहुन्छ। र अहिले हामी रबि लामिछानेज्यूलाई चाहिँ हेरिरहेका छौँ। यो शहीदद्वार जनकपुरको शहीदद्वारनिर आएर यसरी चाहिँ माला अर्पण गर्दै हुनुहुन्छ। र माथि आउनु। कुलदीपजी जुम गर्नु होला, जुम। रबि लामिछानेज्यूले चाहिँ यसरी चाहिँ ढोक्दै हुनुहुन्छ र यो जुन उपस्थिति हेरिराख्नु भएको छ, यो तपाईँको परिवर्तनको लागि उभिएका जुन रासोपा समर्थकहरू हुनुहुन्छ, परिवर्तनको लागि एउटा जुन वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र अहिले जुन जसरी चाहिँ विभिन्न व्यक्तिहरू रासोपामा प्रवेश गरिराख्नु भएको छ, देशको हितको लागि केही गर्छु भनेर आइराख्नु भएको छ र व्यापक समर्थक चाहिँ भइरहेको छ। जति पनि मधेसबाट होस् या नेपालैभरिबाट होस्, तपाईँको समर्थन गर्नेहरूको भिड एकदम धेरै बढेको छ। पहिला पहिला एकदम धेरै अरू अरू राजनीतिक मा जोडिएका व्यक्तिहरू पनि अहिले रासोमा प्रवेश गरिरहेका छन् र रासोपामा घन्टी बजाउन चाहिँ त्यति नै तयार रहेका छन् भने हामीले चाहिँ देखिरहेका छौँ। र जुन भिड अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, यो शहीदद्वार र शहीदद्वारको रहेको छ, जहाँ चाहिँ मान्छेको जुन भिड रहेको छ, यो भिडले बताइरहेका छन् कि रासोपाप्रतिको जुन एउटा आश छ, जुन एउटा भरोसा छ, विश्वास छ, त्यो साँच्ची नै अतुलनीय छ। र योभन्दा पहिला हामीले कुनै पनि राजनीतिक दलका व्यक्तिहरूलाई हामीले यसरी चाहिँ हेरेका थिएनौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने माला अर्पण गरेर अब लाग्दै हुनुहुन्छ तृतीय गाछीमा। तृतीय गाछीमा जुन परिवर्तन उद्घोष रहेको छ त्यसको लागि चाहिँ लागिराख्नु भएको छ र जुन एउटा बाक्लो उपस्थिति र जुन भिड हेरिराख्नु भएको छ तपाईँहरूले, यो भिडले चाहिँ बताइरहेको छ कि यो भिड आखिरकार यति धेरै भिड छ त्यो सायद सम्हाल्नै सकिँदैन, त्यति भिड रहेको छ चारैतर्फ। यो चारैतर्फ रासोपाका समर्थकहरूको भिड त्यति नै रहेको छ र हामीले जुन चाहिँ हेर्न सकिरहेका छौँ चारैतर्फ यो तपाईँको उता परसम्म तपाईँको रासोपा समर्थक र बालेन समर्थकहरूको भिड त्यति नै रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अहिले चाहिँ जाँदै हुनुहुन्छ, त्यही सेतो गाडीमा चाहिँ गइराख्नु भएको छ। र जुन पछाडि गाडीहरूको लैरो हेरिराख्नु भएको छ, यो बालेन समर्थक र त्यसपछि लामिछाने समर्थकहरूको रहेको छ। र बाँकी अब हामी तृतीय गाछीमा गएर तपाईँहरूलाई अपडेट गराउनेछौँ। हस्, धन्यवाद, जय नेपाल।